कर्णाली रारा पर्यटन वर्षको उद्घाटनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीमा अब विकासको गति तीव्र हुने बताइरहँदा कर्णालीका स्थानीयले भने मिश्रित प्रतिक्रिया दिएका छन्। विगतमा पटक पटक प्रधानमन्त्री र मन्त्रीहरू कर्णालीको भ्रमणमा आउँदा विभिन्न आश्वासन दिने तर प्रतिबद्धता पूरा नगरेकाले प्रधानमन्त्री ओलीको प्रतिबद्धताप्रति कतिपयले आशंका व्यक्त गरेका छन् भने कतिपयले सकारात्मक रूपमा पनि हेरेका छन्। प्रधानमन्त्रीबाट ठूलै आश्वासन पाउने अपेक्षा गरे पनि समग्र कर्णालीको विकासका लागि प्रदेश सरकारसँग मिलेर काम गर्ने ओलीको उद्घोषप्रति सन्तुष्ट रहेको स्थानीय बताउँछन्।
उहाँले अलिक ब्रोड तरिकाले चाहिँ हुम्लालाई हेरेको जस्तो मलाई चाहिँ लागेको अनुभूति छ। जस्तै फलानु प्रधानमन्त्री आएर म हुम्लालाई चाहिँ खेलकुद बनाइदिन्छु, शिक्षामा हेरिदिन्छु भन्ने जुन आशा थियो, तर उहाँले त्यो नभएर कर्णाली अञ्चलका मुख्यमन्त्रीलाई चाहिँ तपाईँ चाहिँ लाग्नुहोस्, त्यसको पछाडि म छु, यसको लागि म पहल गरेर समग्र हुम्लाको चाहिँ विकास प्लस कर्णालीलाई समृद्धि तथा समृद्धितिर जुन विकासको यसले चाहिँ माथि लानुपर्छ भन्ने जुन निर्देशनात्मक चाहिँ सम्बोधन गर्नुभयो, त्यो मलाई चाहिँ अलिकति पोजिटिभ ढङ्गको लागेको छ।
बोल्छन् भर लाग्छ, गर्दैनन् निराश लाग्छ। गाडीको बाटो हेर्दा हेर्दै थाकियो, कहिलेसम्म गाडी आउने हो? हुम्लाकी बुझिसाई सरकारलाई प्रश्न गर्छिन्।
प्रधानमन्त्री भाषण गरेर राम्रै लाग्यो, बोल्ला छन्, भर लाग्दछ, गर्दैन, निराश लाग्दछ सब।
प्रधानमन्त्री हुम्ला आउँदा दिएका आश्वासन समय सान्दर्भिक भए पनि भाषण मात्र मिठो भन्दा पनि विकास मिठो हुनुपर्ने भन्दै कार्यान्वयनमा स्थानीयको शंका रहेको छ।
प्रधानमन्त्रीको भाषा मात्रै मिठो भएर भएन कि भोलि देशको विकास मिठो हुनु पर्यो।
तोकेरै आश्वासन नदिए पनि कर्णालीको विकासका लागि प्रधानमन्त्रीको मनसाय सकारात्मक रहेकाले बोली अनुसार काम हुनेमा स्थानीयले आशा समेत गरेका छन्।
उहाँले चाहिँ टक्कै कुराहरू चाहिँ यो म गर्छौँ चाहिँ नभनिहालेको, तर उहाँको भित्री मनमा चाहिँ हुम्ला र कर्णालीलाई विकास गर्ने मनसाय रहेको, उहाँको यो चाहिँ मनसाय एकदमै सकारात्मक रहेको चाहिँ लागेको छ।
प्रधानमन्त्रीको भनाइप्रति अझै आशा रहेको बताउँदै नजिकबाट कर्णालीलाई विकासतर्फ लाने अपेक्षा रहेको संघीय समाजवादी पार्टी हुम्लाका जिल्ला संयोजक बलिराज साई बताउनुहुन्छ।
एउटा समग्र रूपमा उहाँले जुन अभिव्यक्ति दिनुभयो, हामीलाई ठुलो आशा छ। यहाँका गरिब जनता, स्कुल, बाटाघाटा, यहाँको गाडी रोड आदि इत्यादिलाई उहाँले एकदम नजिक भएर हेर्नुहुन्छ भन्ने हाम्रो सम्पूर्ण हुम्लीवासीको आशा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली भ्रमणमा गरिएका प्रतिबद्धताप्रति स्थानीयको मिश्रित प्रतिक्रिया रहेको भए पनि बोलेका कुरा कार्यान्वयन गर्नु चुनौतीका रूपमा हेरिएको छ। तर पनि प्रधानमन्त्री ओलीले बोलेका कुरा कार्यान्वयन भएमा कर्णाली प्रदेश देशकै अनुकरणीय प्रदेश हुने देखिन्छ। इमेज समाचारका लागि निर्पराज हमाल, हुम्ला।